हेलो साथीहरू, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला आजको भिडियो चाहिँ हाम्रो के को बारेमा छ भनेर। सो हामी अब ढिला नगरिकन हाम्रो भिडियोतर्फ लागौँ है साथीहरू। ल हेर्नुहोस् है, आज चाहिँ हामी पढ्नेछौँ 혹시, अनि त्यसपछि आएर 설마, अनि त्यसपछि आएर आमाको बारेमा। सुरुमा हामी चाहिँ पढ्नेछौँ होक्सीको बारेमा। ल हेर्नुहोस् है, 혹시 चाहिँ तपाईँले कति लगाउने भन्दाखेरि हेर्नुहोस् है, कुनै पनि काम कुरा 100% थाहा छैन, हुन पनि सक्छ र नहुन पनि सक्छ भन्ने, हुन पनि सक्छ नहुन सक्छ भने त्यो बेलामा चाहिँ होक्सीको प्रयोग गरिन्छ। साथै प्रश्न गर्दा पनि होक्सीको प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, 혹시 늦을 수도 있어요, सायद ढिला हुन पनि सक्छ भनेको चाहिँ 혹시 늦을 수도 있어요, सायद ढिला पनि हुन सक्छ। त्यसै गरी 2 नम्बरमा छ हेर्नुहोस् त, 혹시 그 사람은 만난 적이 있어요? अर्को यतापट्टि हेर्नुहोस् त, 혹시 어디에요? सायद कता हुनुहुन्छ है, कता हुनुहुन्छ भनेर कुरा सोधेको है। 혹시 समोसा를 좋아해요 भनेको समोसा क्या, समोसा, नेपाली समोसा है, नेपाली समोसा। त्यसै गरी आएर हेर्नुहोस् त, त्यसै गरी यसमा चाहिँ हेर्नु 혹시 한국어를 잘해요 है। अनि त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, 혹시 언제 올 수 있을까요? कहिले आउन सक्नुहुन्छ भनेको चाहिँ, आउन चाहिँ आउने तर उसलाई कि त 100% थाहा छैन कि छैन नि कतिखेर आउने भनेर, त्यही भएर 혹시 언제 올 수 있을까요 है। ल त्यसो भए तपाईहरुले यो बुझ्नु भएपछि अब तल जाउँ। कुनै पनि नतिजा नसोचेको आएमा वा पूर्ण रूपमा विश्वास गर्न नसक्ने अवस्थामा 설마को प्रयोग गरिन्छ, साथै नकारात्मक प्रश्न प्रयोग गरिन्छ भनेको छ है। जस्तै उदाहरणको लागि हेर्न सक्नुहुन्छ तपाईहरुले, 설마 일부러 한 것이 아니야, 설마 일부러 한 것이 아니야। हेर्नुहोस् है, 설마को मिनिङ चाहिँ सायद र कतै भन्ने अर्थ जनाउँछ है। एक्ज्याक्टली चाहिँ 설마 일부러 한 것이 아니야, कतै जानेर गरेको त होइन है, कतै जानेर गरेको त होइन भनेको है। ल त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, अर्को रहेको छ 2 नम्बरमा, 설마 밖에 비 와요, सायद बाहिर पानी परेको हो अथवा पानी परेको छ भनेर तपाईँले के त नतिजा चाहिँ नसोचेको है, त्यही भएर तपाईँलाई यतिखेर 설마 लाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, उदाहरणमा हेर्नुहोस् अब, ल हेर्नुहोस् है, 설마 어젯밤 늦게까지 일한 거 아니죠? सायद कतै हिजो राति ढिलासम्म काम गरेको होइन भनेर सोधेको है। 설마 어젯밤 늦게까지 일한 거 아니죠? है। त्यसै गरी अर्को रहेको छ, 설마 아직 안 먹었어요? 설마 아직 안 먹었어요? कतै अहिलेसम्म खाएको छैन, सायद अहिलेसम्म खाएको छैन भन्ने प्रश्न गरेको ल यो चाहिँ। ल यसरी तपाईँहरूले गर्न सक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। ल त्यसो भए अब हामी चाहिँ अब के त आमाको बारेमा पढ्नेछौँ। आमा हेर्नुहोस् है, अल्मा चाहिँ तपाईँको यसको प्रयोग चाहिँ तपाईँको कसैलाई सुझाव वा सल्लाह दिँदा प्रयोग गरिन्छ, साथै प्राकृतिक कुराको अनुमान गर्दा पनि यसको प्रयोग गरिन्छ भनेको छ है। अनि यो प्राकृतिक सँगसँगै यसमा चाहिँ तपाईँको के हुन्छ भने साधारण कुराको अनुमान गर्दा पनि यसको तपाईँहरूले प्रयोग गर्न सकिनु पर्ने हुन्छ, सकिन्छ पनि है। ल हेर्नुहोस् है, उदाहरणको लागि जाउँ, हेर्नुहोस् त, आमा छ चोके खाम्यन उन्हेङ्गी हिसुल कयो, सायद ऊ त्योतिर जानुभयो भने, उतातिर जानुभयो भने बैंक छ होला भनेर उसले के त सल्लाह अथवा सुझाव दिएको हो। यसै गरी तपाईँको अर्को रहेको छ, नेइल आमा फिगा उल्कयो, सायद भोलि पानी पर्नेछ। यो त तपाईँको के त प्राकृतिक अनुमान भयो। तपाईँले हुन्छ नि साधारण अनुमानमा पनि आमाको प्रयोग गर्न सक्नुपर्ने हुन्छ है। ल यतिसम्म तपाईँले बुझिसकेपछि अब हामी तल जाउँ एकचोटि। ल एकजना छोराले भर्खरै एउटा विदेशी मान्छे साथी बनाएछ, त्यो साथीलाई घरमा लग्दाखेरि उसको बुवाले चाहिँ त्यो मान्छे ठ्याक्कै बाहिरी अनुहार हेर्दाखेरि, एपियरेन्स हेर्दाखेरि नेपाली जस्तो होइन लागेर बुवालाई चाहिँ यो चाहिँ चाइनिज जस्तो लागेर छोरालाई सोध्छ, 혹시 네 친구 중국 사람이야? बुवालाई किनभने 100% स्योर छैन नि त, बुवा 중국 사람 पनि हुनसक्छ है, अनि त्यसपछि आएर अमेरिकन 사람 पनि हुनसक्छ, फिलिपिन 사람 पनि हुनसक्छ। तर बुवालाई चाहिँ 100%मा बुवालाई चाहिँ के लाग्यो भने यो 중국 मान्छे नै हो कि हो कि जस्तो लाग्यो। त्यही भएर बुवाले स्योर हुनको लागि सोधेको ल, 혹시 네 친구 중국 사람이야? अनि छोराले भन्छ, छोराले पनि भर्खर भर्खर चिनेको, उसलाई पनि थाहा छैन अथवा उसले के त सोध्न बिर्सेको रहेछ। उसले पनि के त अब साधारण के त अनुमान गरेर आमा चुङ्किन कल्यो, सायद के त चाइनिज होला भन्छ है। यसरी तपाईँले गर्न सक्नुपर्ने, यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् है, अर्को रहेको छ, हेर्नुहोस् त्यहाँ गाले भन्छ, एउटा मान्छे चाहिँ तपाईँको हुन्छ नि काठमाडौँमा घुमिरहेको थियो अरे। काठमाडौँ घुमिरहेको बेलामा उसले सोध्छ, अनि ठमेल जानु पऱ्यो अरे उसलाई, कसैलाई उसले अपरिचित मान्छेलाई सोध्छ, 혹시 ठमेल 어디 있는지 아세요? सायद ठमेल कता छ भन्ने थाहा छ भनेर सोधेको छ है। अनि त्यसपछि आएर जुन चाहिँ घुम्ने मान्छे छ उसले सोद्धाखेरि त्यो उसले जोसँग सोधेको छ उसलाई पनि थाहा भएन, उसलाई पनि के त थाहा भएन। अनि उसले प्रत्युत्तरमा के दिन्छ, उसलाई पनि 100% थाहा भएन, उसले अनुमान गर्नु पऱ्यो नि त अब है। उसलाई थाहा नभएपछि उसलाई अनुमान गर्ने बेलामा उसले के भन्छ प्रत्युत्तरमा, आमा छ चोके हिसुल कयो, सायद ऊ त्यतातिर छ होला भनेर उसले प्रत्युत्तरमा दिइन्छ। यसरी तपाईँहरूले आमा, 혹시 अनि त्यसपछि 설마को प्रयोग मजाले गर्न सक्नुभयो भनेर मैले आशा लिएको छु। अर्को भिडियोमा भेट्नेछु। Bye bye, take care.